यो ज्यान मार्ने उद्योगको रूपमा यसलाई के भने लिइन्छ हैन। लिएको हुनाले यसरी उनीहरूले ज्यान मार्ने नै उद्देश्यले उनीहरूलाई के भने कुटपिट गरेको रहेछ भने यिनीहरूलाई 10 वर्षभन्दा बढी के भने कैद सजाय हुन सक्ने अवस्था पनि रहन्छ।
पहिला हस्पिटल जाऊँ अनि होइन,
ड्राइभर पुरै घाइते छ, कोही छ गाडी चलाउने
हाम्रो ड्राइभर त दुइटै उ गरेका छन्।
छ?
अब यहाँनिर एउटा गाडीसँग हामी छन्। ल ल
के पुरै घाइते है।
ल ल ल ल हस्पिटल पनि जाने, प्रदेश हस्पिटलमा जाउँ ल।
प्रदेश अस्पताल जाने। सिडिओले पनि पुरा फोन, अस्तिदेखि हामीले सिडिओलाई फोन गरेका थियौँ। सिडिओले पनि अहिले ओहो हो र भनेर सिडिओले पनि त्यस्तै भूमिका निर्वाह गर्यो।
अथवा यी आक्रमण गर्ने मान्छे लाई परिचालन गर्ने मान्छेको कुनै त्यस्तो किसिमको कुनै असामाजिक तत्त्वको के भने कुनै गिरोह छ कि?
जसरी पनि हामीलाई मार्ने प्लान थियो, हामी पस्यौँ।
कस्तो टोलवासीको त्यहाँ कस्तो भूमिका रह्यो?
अब पुरै थियो। म पछि कुरा अस्पताल जान्छु।
यसो गरौँ, बोल्दै गर।
हामी हो घर ल टिप्नुहोस्, नामै चाहिएको हो भने तपाईँले सिडिओले त्यही भूमिका गरेको छ, तपाईँले त्यही भूमिका गर्नुभएको छ। गोली हान्नुहोस् सर, गोली हान्नुहोस्, गोली। हामी गोली हान्न तयार छौँ, गोली खान्छौँ। ल आउनुहोस्, झ्याम्म निकाल्नुहोस्, भ्याट्टा हानेर मारिदिनुहोस्। किन यो षड्यन्त्र?
त्यो समयमा जसरी आक्रमण गरेका छन् त्यो आक्रमणलाई हेर्दाखेरि र उनीहरूले जुन जुन किसिमको के भनेदेखि हतियारहरू प्रयोग गरेको, रड छडहरू के भने प्रयोग गरेको भन्ने किसिमको छ र त्यहाँ मान्छे पनि मर्न सक्ने सम्भावना थियो भन्ने सम्मको कुरो पनि अहिले आएको छ।
प्रहरी रमिता हेर्न गएको हो? कहाँबाट लैजा, कहाँबाट लैजा, कसरी लैजा? हामी यहाँ प्रदेश अस्पताल आइसक्यौँ,
अपराध गर्ने किसिमले उनीहरूले त्यो कार्य गरेको के हुनसक्छ। राहत सामग्री बिक्री के वितरण गर्न गएको अवस्थामा ज्ञानेन्द्र शाहीमाथि जुन किसिमले के हमला भयो त्यो एकदम निन्दनीय छ, भर्सना छ। त्यस्ता व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ।
रोखरमा 1.5 घन्टादेखि बसेका छौँ। ल ठिक छ, तपाईँलाई प्रहरी आयो, ल प्रहरी आयो, मैले माने। ल प्रहरी आइसके पछाडि ब्लिडिङ भएको मान्छेलाई औषधि गर्न, उपचार गर्न ल्याउने कि त्यहाँ थुनेर राखेर नाम र ठेगाना सोध्ने?
बेलामा ज्ञानेन्द्र शाही पनि त्यसरी महामारीबाट के सङ्कटमा परेका जनताहरूलाई, नागरिकहरूलाई सहयोग गर्नको लागि सुर्खेत के जाने क्रममा त्यहाँ चाहिँ के भने केही उच्छृङ्खल तत्त्वहरूले साङ्घातिक आक्रमण गरेको, कुटपिट गरेको अथवा ज्ञानेन्द्र शाहीसँग कुनै राजनैतिक के बदला लिनुपर्ने स्थिति थियो अथवा काहीँ अन्य के अगाडिका घटनाक्रमबाट के भनेदेखि त्यसको रिसिभीको कारण।
दर्शकबिन नमस्कार। नया खबर हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक साथीहरूलाई आजको हाम्रो कार्यक्रममा स्वागत छ। र आज भर्खरै मात्रै आज बिहान 12 बजे ज्ञानेन्द्र शाहीको समूहलाई सुर्खेत जाने क्रममा 30-35 जना युवाहरू मिलेर बाटो छेकेर कुटपिट गरिसके पछाडि, आक्रमण गरिसके पछाडि जति 4 जनालाई चाहिँ प्रहरीले हिरासतमा लिइसकेको छ। र यस घटनाको विषयमा कानुनी उपचार भनौँ या कानुनी सजायको विषयमा कुराकानी गर्न हामीसँग वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की सर हुनुहुन्छ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। अब ज्ञानेन्द्र शाही अब यो सामाजिक के अभियन्ता र भ्रष्टाचार विरोधी सम्बन्धमा पनि अभियान के चलाइरहेको र अर्को चाहिँ खास गरेर जनताहरूमा परेका पीर मार्कालाई के लिएर ती आवाजहरू उठाउने, उनीहरूलाई सहयोग गर्ने काम के भनेदेखि गर्दै आएका के भनेदेखि व्यक्ति हुन्। अब ज्ञानेन्द्र शाहीको त एउटा समूह नै रहेको छ। पहिला त नेपालको लागि नेपाली भन्ने समूह पनि ज्ञानेन्द्र शाही संलग्न गर्ने भएको के स्थिति थियो होइन। अब अहिले स्थिति कस्तो छ प्रतिकूल स्थिति भने अहिले मानिसको जीवन धेरै सङ्कटग्रस्त छ। यो कोरोना महामारीको औषध उपचार गर्न नसकेर खास गरेर निम्न मध्यम वर्ग, निम्न वर्ग अहिले के भने सङ्कटग्रस्त भएको छ र सरकारले पनि उनीहरूको लागि उपयुक्त सहयोग गर्न सकेको छैन। र अहिले खालि मनकारीहरू, सामाजिक अभियन्ताहरूले अहिले सङ्कटमा परेका नागरिकहरूको लागि सहयोग गर्ने काम गरिरहेका छन्। यही सिलसिलामा ज्ञानेन्द्र शाही पनि त्यसरी महामारीबाट के सङ्कटमा परेका जनताहरूलाई, नागरिकहरूलाई सहयोग गर्नको लागि सुर्खेत के जाने क्रममा त्यहाँ चाहिँ के भने केही उच्छृङ्खल तत्त्वहरूले साङ्घातिक आक्रमण गरेको, कुटपिट गरेको भन्ने किसिमको कुरा अहिले निकै के भनेदेखि भाइरल बनेको छ, चर्चाको के भनेदेखि विषय बनेको छ। अब किन ती मान्छे को हुन् र तिनले आक्रमण गर्नुको पछाडिको कारण के हो त्यो त अहिले के भने सार्वजनिक के भने भइसकेको स्थिति छैन। किनभने कुनै पनि घटना घट्नुको पछाडि कुनै कारण बिना त हुँदैन, कुनै कारण हुन्छ। कि त ज्ञानेन्द्र शाहीसँग उनीहरूको के भनेदेखि पूर्व रिस इबी केही थियो जसले त्यो रिस इबी के भने साध्नको लागि त्यस्तो किसिमको एउटा गम्भीर के भनेदेखि अपराध गर्ने किसिमले उनीहरूले त्यो कार्य गरेको के हुनसक्छ कि होइन भने के भने अहिले जुन यो सङ्कटमा परेका के भनेदेखि जनतालाई, नागरिकलाई सहयोग गरौँ भनेर के भनेदेखि त्यहाँ के भने वितरण गर्न जाँदाखेरि त्यसलाई अवरोध के भने खडा गर्ने असामाजिक तत्त्वहरूको के भनेदेखि हात पनि त्यसमा के भने हुनसक्छ। अब यो त अहिले मानिसहरू के पक्राउ के परेका छन्, त्यसमा पक्राउ परेका मानिसहरूबाट यिनीहरूले किन त्यो आक्रमण गरे, गर्नुको पछाडिको कारण के हो, अथवा यी आक्रमण गर्ने मान्छे लाई परिचालन गर्ने मान्छेको कुनै त्यस्तो किसिमको कुनै असामाजिक तत्त्वको के भने कुनै गिरोह छ कि के छ कि, यसको पछाडि राजनैतिक कारण छ कि के कारण छ भन्ने कुरो त अब अनुसन्धानको क्रममा सबै के भने खुल्ने नै छ। तर जे होस् के हो भने सबभन्दा आपत्तिजनक त र निन्दनीय कुरा के हो भने यो राहत सामग्री वितरण गर्नको लागि र
राहत तथा स्वास्थ्य सामग्री वितरणको लागि लगभग 70-80 लाखको सामान भन्ने कुरा गर्नुभएको थियो।
अब त्यस्तो किसिमको सामग्री वितरण गर्न गएको अवस्थामा आक्रमण गर्नु चाहिँ धेरै के भनेदेखि निन्दनीय कुरा हो। र जोसुकै होस्, जुनसुकै उद्देश्यले होस्, अथवा ज्ञानेन्द्र शाहीसँग कुनै राजनैतिक बदला लिनुपर्ने स्थिति थियो अथवा काहीँ अन्य के अगाडिका घटनाक्रमबाट के भनेदेखि त्यसको रिसिभीको कारण थियो, जेसुकै होस्, तर के भने यसरी राहत सामग्री बिक्री के वितरण गर्न गएको अवस्थामा ज्ञानेन्द्र शाहीमाथि जुन किसिमले के भने हमला भयो त्यो एकदम निन्दनीय छ, भर्सना छ। त्यस्ता व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ र त्यसलाई कठोर सजाय के भनेदेखि के गरिनु के पर्छ। अब जहाँसम्म अब कस्तो किसिमको यिनीहरूलाई सजाय हुन्छ भन्ने सम्बन्धी कुरा पनि अहिलेको सन्दर्भमा के अरे उठिरहेको छ र यो विषय एउटा जिज्ञासाको विषय पनि बनेको छ। खास गरेर उनीहरूले रातको समयमा जसरी आक्रमण गरेका छन् त्यो आक्रमणलाई हेर्दाखेरि र उनीहरूले जुन जुन किसिमको के भनेदेखि हतियारहरू प्रयोग गरेको, रड छडहरू के भने प्रयोग गरेको भन्ने किसिमको छ र त्यहाँ मान्छे पनि मर्न सक्ने सम्भावना थियो भन्ने सम्मको कुरो पनि अहिले आएको छ। आएको हुनाले यसलाई चाहिँ के भने के भनिन्छ भने एउटा त कुटपिटको कुरा हुन्छ, जहाँ के भने कुटपिटको कुरा के भने एउटा साधारण अवस्थाको के भने कुटपिटको अवस्था हुन्छ। अर्को भनेको के भने ज्यान मार्नकै उद्देश्य राखेर के भने गरेको रहेछ भने चाहिँ यो ज्यान मार्ने उद्योगको रूपमा यसलाई के भने लिइन्छ होइन। लिएको हुनाले यसरी उनीहरूले ज्यान मार्ने नै उद्देश्यले उनीहरूलाई के भने कुटपिट गरेको रहेछ भने यिनीहरूलाई 10 वर्षभन्दा बढी के भने कैद सजाय हुन सक्ने अवस्था पनि रहन्छ।
सँगसँगै भनौँ न यो निषेधाज्ञाको समयमा 30-35 जनाको हुल
अब
त्यसमा पनि केही छ कि सर?
होइन, अहिले त जस्तो के भने यो निषेधाज्ञा जारी भएको अवस्थामा चाहिँ त्यो निषेधाज्ञा उल्लङ्घन गरेर त्यस्ता गतिविधि गरेकोमा त्यसमा थप सजाय हुने पनि व्यवस्था छ। अब त्यो भने दुइटैमा कुरा चल्न सक्छ। जे होस् के भने अहिले जुन व्यक्तिहरूलाई जुन पक्राउ गरेको छ, अब केही व्यक्तिहरू के अरे पक्राउ पर्न के बाँकी नै छन्। यो कुरा के भनेदेखि अब क्रमशः यसको वास्तविकता के हो त्यो सार्वजनिक के भनेदेखि हुने नै छ र यस्तो किसिमको काम गर्ने व्यक्तिहरूलाई चाहिँ कठोर सजाय के भने दिनुपर्छ।
सरलाई के लाग्छ यो घटनाको जति घटनाक्रमहरू सरसर्ती हेर्दाखेरि अलिकति माथिल्लो तहबाटै एउटा नियोजित तरिकाले प्लान गरेर चाहिँ यो घटना घटाइएको छ, घटाइएको जस्तो देखिन्छ, सरलाई के लाग्छ?
होइन, हुनसक्छ यो के भने अब यस्तो घटनाहरूमा जुन तरिकाले उनीहरूले आक्रमण गरेका छन् त्यसको पछाडि के भनेदेखि सामान्य कारणबाट त्यसरी आक्रमण गरेको देखिएन। यसको पछाडि ठुलै के भनेदेखि शक्ति पनि लागेको हुनसक्छ, त्यसको पछाडि कुनै कुनै ग्याङ के भने गिरोह के भने लागेको हुनसक्छ। यसको पछाडि कुनै त्यस्तो किसिमको एउटा के भने रहस्यमय गम्भीर के भनेदेखि कारणहरू हुन सक्ने सम्भावना छ।
तर ज्ञानेन्द्र शाहीले ठाडै केपी ओलीलाई आरोप लगाउनु भएको छ।
अब त्यो भनेपछि त अब घटनाको विषय त मलाई सबै जानकारी छैन। अब ज्ञानेन्द्र शाहीले केपी ओलीलाई नै के भनेदेखि आरोप लगाएको हो भने त्यसले चाहिँ ज्ञानेन्द्र शाहीले केही कुरा नबुझिकन त आरोप लगाएको छैन होला होइन। यदि त्यो हो सरकारको संलग्नता हो भन्ने एउटा के कुरा हुनसक्छ भने अहिले सरकारले आम नागरिकलाई यो महामारीको सन्दर्भमा कुनै किसिमको सहयोग गर्न नसकेको, औषधि उपचारको व्यवस्था गर्न नसकेको जुन स्थिति छ त्यो स्थितिबाट जनतामा चरम के भनेदेखि असन्तुष्टि वृद्धि भइरहेको छ, सरकारप्रतिको आक्रोश अभिवृद्धि भइरहेको छ। अझ अहिले लगेर राहत सामग्री लगेर वितरण गरिदिइसकेपछि त झन् सरकारको कमजोरी झन् के भनेदेखि उजागर हुने अवस्था हुन्छ। भएको हुनाले सरकारले पनि यस्ता कुराहरूमा के भने जहाँको स्थानीय सरकार होला, त्यहाँको के अरे प्रदेश सरकार होला, उनीहरूले के भने अब हामी तल पऱ्यौँ भने हामी जुन जिम्मेवारीमा बसेका मान्छेले सहयोग गर्न नसक्ने, अर्को आएर सहयोग गर्दाखेरि त राजनीतिक रूपले पनि हामीलाई घाटा पर्छ भनेर पनि त्यस्तो कुरालाई रोक्न गरेको के हुन सक्ने सम्भावनालाई इन्कार गर्न सकिँदैन।
भनौँ न हिजोको दिनमा पनि ज्ञानेन्द्र शाहीमाथि यस्ता खालका आक्रमणहरू भएका थिए, तर यो ताली चाहिँ ज्यानै मार्ने हिसाबले चाहिँ जुन आक्रमण भयो होइन, जति पनि आक्रमणमा संलग्न भएका सबै व्यक्तिहरूलाई त प्रहरीले हिरासतमा लिइसकिसकेको छैन, 4जनालाई मात्र अहिलेसम्म प्रहरीले हिरासतमा लिएको छ। अब भनौँ न ठुलो माछो चाहिँ समातिन्छ नि त सर त्यसो भए?
अब यस्तो छ, अब के हो भने गभर्मेन्टलाई इन्भल्भ भएको रहेछ भने विभिन्न बहानाबाजी गरेर सरकारले के भनेदेखि केही के भनेदेखि बाहिरका ती के भने गोठालाहरूलाई अराएका के भनेदेखि मानिसहरूलाई कारवाही गरेर यस्तो गरेर अरू मूल यसका पछाडि रहेकाहरूलाई के भने बचाउन पनि सक्ने अवस्थाहरू हुन्छ। अब यो चाहिँ मूल कुरा गभर्मेन्टको के भने भित्री रूपमा यसको पछाडि हात छ कि छैन भन्ने कुरा के भने हो। तर गभर्मेन्टकै हात भयो रहेको रहेछ भने पनि यदि जनताको व्यापक दबाब भयो भने त फेरि के भने कारवाही गर्नुपर्ने त सरकार पनि बाध्य हुन्छ,
भनौँ न जसको आफ्नो परिवारमा कोरोना भाइरस लागेर मुर्छा परेका परिवारजनलाई बचाउनको लागि भनेर अक्सिजन जुन स्वास्थ्य सामग्रीहरू लिएर गएका ज्ञानेन्द्र शाहीमाथि नै आक्रमण भएको छ होइन। भनौँ न के लाग्छ ज्ञानेन्द्र शाहीले न्याय पाउँछन् या ज्ञानेन्द्र शाहीको समूहले न्याय पाउँछ जस्तो लाग्छ सर तपाईँलाई?
होइन, पाउनुपर्छ। अब अहिले जुन ज्ञानेन्द्र शाहीले यो जुन किसिमको महामारीमा सङ्कटमा परेका मानिसहरूलाई जुन सहयोग गर्ने भनेर आज के भने यस्तो दुर्गम जिल्लाहरूमा जाने काम गरिरहेका छन्, त्यत्रो के भने कोरोना महामारीकोमा पनि एउटा के भने रिस्क लिएर भनौँ न खतरा मोलेर गइरहेका छन् र यस्तोमा चाहिँ त्यस्ता व्यक्तिहरूमाथि आपराधिक आक्रमण गर्नु, उसलाई आपराधिक रूपले के निरुत्साहित गर्नु गरेको कुरामा त के भने आम जनताले साथ दिन्छन्, त्यो विरोध हुन्छ। भएको हुनाले के भने त्यो त के भने उनले के भनेदेखि न्याय पाउने स्थिति के भनेदेखि सिर्जना गर्नुपर्छ।
भनौँ न धेरै समय पहिलादेखि नै ज्ञानेन्द्र शाहीले देशमा भ्रष्टाचारको विरुद्धदेखि लिएर एउटा समाजसेवादेखि लिएर धेरै कुरामा हात हाल्नु भएको छ। उहाँलाई 3 करोड नेपाली जनताले पनि साथ समर्थन गरेका छन् होइन। एउटा राम्रो काम गर्ने व्यक्तिलाई मान्छेले किन यसो गर्छन् जस्तो लाग्छ सर तपाईँलाई?
अब यसो हुन्छ, एउटा के हुन्छ भने समाजमा पनि एउटा नकारात्मक प्रवृत्ति भएका हुन्छन्, सकारात्मक प्रवृत्ति भएका मान्छेहरू हुन्छन्। जो के भने नकारात्मक प्रवृत्ति भएका मान्छेहरू हुन्छन्, जो असामाजिक तत्त्वहरू भन्छन्, समाज विरोधी तत्त्वहरू हुन्छन्, तिनीहरू त के गर्छन् भने आफूले पनि के भने समाजलाई कुनै सहयोग गर्दैनन्, सङ्कटमा परेका मान्छेहरूलाई सहयोग गर्दैनन्, अरूले गरेकोमा पनि के भनेदेखि त्यसमा के अरे रिस राख्ने गर्छन् र यस्ता तत्त्वहरू के भने समाजमा हुन्छन्। त्यसकारण यस्ता तत्त्व, यस्तो प्रवृत्तिहरूलाई के गर्नुपर्छ भने विरोध गर्नुपर्छ, उनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ र निरुत्साहित गर्नुपर्छ।
त्यहाँ स्वागत गरे, लुम्बिनीमा स्वागत गरे।
गयौँ, लुम्बिनी गयौँ।
तिमीहरू कर्णालीको जब दुई चारवटा रक्सी खाएर राति दुई चारजना झोले कार्यकर्ताले भनेर तिमीहरू आक्रमण गर्ने, मापक्ष छैन भने तँलाई त ज्यान मार्ने मध्ये म त मैले हान्ने
ल भाइ त्यस्तो नगर, के गर गयो अब।
त्यो हो, त्यो हो क्या। यो यसले मलाई त यस्तो रफ, यस्तो रफ बोलेको कि यसलाई त मैले त होइन, यसलाई त मैले दुई
को
तपाईँ नाम के सर?
झापड हाने। यसले मलाई यस्तो शब्द बोलेको नि, यसले त मलाई यस्तो शब्द बोलेको नि, यसले मलाई यस्तो शब्द बोलेको नि
नाम भन्दैन नि तपाईँ।
यो यो मेन यही हो, यही हो बाटो बन्द ढुङ्गा राख्ने नै यही हो।
होइन, यसले हो नि। सबैजना गएपछि यसले मलाई यस्तो भनेको क्या,
क्लिप लिन पाउने हुन्छ क्या?
तपाईँहरूकै लागि हामी आएको थियौँ क्या।
यस्तै बाटो बन्द गर्यो यसको नेतृत्वमा पुरा टिमले है।
अनि पुरै खाएको के भन्नु अब,
यही धन्नै मारेको यार, बाल बाल बच्यो
माया धन्नै परेन नि।
हाम्रो मान्छेले हान्यो भन्छ यार, हाम्रो मान्छेले हान्यो भन्छ।
यत्रो थियो क्या, भाटा पनि कम थियो, भाटा कत्रो थियो भनेको क्या।
ज्ञानेन्द्र सर, तपाईँमाथि आक्रमण गर्ने आक्रमणकारीहरू यसरी गाडीमा मजाले खुल्लम तरिकाले खुसी भएर गइरहेछन्, अब के हुन्छ, कसरी कारबाही हुन्छ?
अब कारबाही गर्ने यिनको बाउ ओलीले गरे होलान् के अरे होइन, केमा केपी बा भन्छन् होइन, We love you ओलीले गरे हो।
We love you KP बा।
अब हामीले पहिला चाहिँ के सोच्यौँ भने केपी ओलीलाई यो देशको प्रधानमन्त्री र मन्त्री मान्न अब आजबाट हामीले छोड्यौँ। हामीले त अस्तिबाट त भन्ने सुरु गरिसक्यौँ।
हजुर,
यो जनताको सेवा गर्न आएको बेला यसरी आक्रमण गर्नुको सट्टा बरु आफै आएर सेवा गर्दा भए राम्रो हुन्थ्यो। अब यी अपराधीहरूले यो नसोचे हुन्छ कि सत्ता आज छ भन्ने नसोचे हुन्छ, सत्यको विजय हुन्छ।
जुन रूपमा आत्मआलोचना हुनुपर्थ्यो नि त्यो त देखिएन नि केही पनि। अहिले पनि पुरा
यो त यिनको बाउले त उताबाट फोन गरेका छन् नि, यिनका बाउले, ए बाबु हामी छौँ भनेका छन् नि।
हजुर,
तब कहिलेसम्म हुन्छौ, कहाँसम्म हुन्छौ, त्यो त अब देखिन्छ नि।
कतिन्जेल यसरी घुम्नुहुन्छ, निःशुल्क रूपमा स्वास्थ्य दिन्छु भनेर निरन्तर रूपमा खटिनुहुन्छ, तर तपाईँहरूमाथि नै आक्रमण हुन्छ ठाउँ ठाउँमा, के भइरहेछ यो?
यो यस्तो राक्षस छन् नि, कहिलेकाहीँ त यस्तो सम्झाएर यो देशमा बस्नै मन लाग्दैन।
हजुर हेमराज सर, हिजो रातिदेखि सुतेकै हुनुहुन्न, उहाँ पनि रातभरि खटेर आक्रमण भन्ने बित्तिकै।
त्यो त हामीले भनिसक्यौँ, सत्ता अब डराउन सुरु गरिसक्यो।
हजुर
हामीले पहिला नै भनेको थियौँ हामी सडकबाट नै प्रधानमन्त्री फाल्छौँ होइन।
हो,
सत्ताको स्पष्ट डर देखिरहेको छ, भय मनोविज्ञान देखिरहेको छ। र मैले अघि पनि भने उहाँलाई, यिनीहरू प्यादा हुन् क्या, यिनीहरू केही पनि होइनन्, मोहरा हुन् यिनीहरू भनेका। तर मालिकसँगको लडाइँ छ, मालिकहरू युथहरूसँग डराउन सुरु गरे।
अब यहाँ सुन्नु, यो आक्रमण यसरी भयो हेर्नुहोस्।
हजुर
हामीलाई कर्णाली प्रदेशका लागि भनेर हामीले झन्डै झन्डै 400वटा अक्सिजन कन्सन्ट्रेसन मेसिन, झन्डै 50वटा भन्दा बढी आइसियु बेड हाम्रो बोधिसत्व विहारको एयरपोर्टमा झारिसकेको छ।
कन्सन्ट्रेटर, आइसियु बेड
आज बिहानै मैले मन्त्रीसँग कुरा गरेको थिएँ।
हजुर
बेड झारेको थियो, भन्सार गरिसकेको, तर त्यो बेड र त्यो सामानहरू झन्डै झन्डै 60 देखि 70 करोड होला। त्यो सामान निःशुल्क रूपमा दूरदराजमा बाँड्ने, नेपालभरिका दूरदराजमा बाँड्ने, जस्तो गरिबहरू जहाँ स्वास्थ्य सामग्री भनेर हामीले आज गरेका थियौँ निर्णय। बिहानबाट सामान रोकेको थियो स्वास्थ्य मन्त्रालयले। अनि आज हामीले बेलुका चाहिँ यो क्षेत्रमा कर्णाली प्रदेशमा बस्ने जति पनि राजनीतिज्ञ छन्, स्पेसली तपाईँको जो सेवामा खटिन्छन्, ती जीविस सभापतिहरूको आज मिटिङ राखेका थियौँ आज हामीले दिउँसो। र यिनीहरूले यदि सामान दिएनन् भने थप किसिमको आन्दोलन गरेर पनि सामान ल्याउने भन्ने थियो क्या। यो कुरा थाहा पाएर हिजो राति नै हामीलाई यिनले आक्रमण गरे यिनीहरूले।
आक्रमण गरे।
हजुर, हेमराज सरमाथि पनि चितवनमा पनि आक्रमण भएको थियो।
जनता जनता
त्यसले केही फरक पर्दैन, यसले केही फरक पर्दैन। यो सामान्य मात्रै हो। जब हामी सत्ताको नजिक पुग्छौँ र सत्यको नजिक पुग्छौँ वा हामी विजयको नजिक पुग्छौँ, अझ यो त सामान्य कुरा हो, यो त केही भएकै छैन। योभन्दा बढी निर्मम र दमन गर्ने बाटोमा चाहिँ उनी उत्रिन्छन् सत्तापक्षी मान्छेहरू। र यो कुरा नसोच्नु कि ज्ञानेन्द्र शाहीहरू डराउँछन्, अरू कोही पात्रहरू यहाँ डराउँछन् होइन। यो स्टार्टिङ हो, यसले केही फरक पर्दैन। योभन्दा दुर्दिन, योभन्दा तल्लो स्तरको दिन उनीहरूको छिट्टै आउँदैछ। केही त देखिसकेको छ कम्युनिस्टको नाममा टुटफुट, आज हाराहार हानाहान लुछाचुँडी जो भइरहेको छ देखिसकेको छ। र यसरी आक्रमण गरेर युथहरूलाई चाहिँ डराएर धम्काएर अथवा बाटो ब्लक गरेर हामी विजयी हौँला अथवा युवाहरू डराउला नसोच्दा हुन्छ। उनलाई राम्रोसँग थाहा छ, जसले आक्रमण गराइरहेका छन् उनलाई थाहा छ कि युवालाई दमन गर्यो भने ऊ कति वर्ष जेल बसेका हुन् भन्ने कुरा उनलाई राम्रोसँग थाहा छ, दमन गर्यो भने के हुन्छ भन्ने कुरा। त्यसकारण त्यो अन्तिम छटपटाहट हो, यसले केही फरक पार्दैन। नेपालको युथहरू इम्पावर भइसके, सशक्तिकरण भइसके, जागिसके। यसले चाहिँ नेपालको युवालाई चाहिँ झन शक्तिशाली र झन बलियो बनाउँछ।
जुन रूपमा जानुभयो नि उहाँ भ्यानमा चढेर अहिले सहजै तरिकाले जुन गइराख्नु भएको छ, उहाँमाथि कारवाही होला भन्ने कतिको विश्वास गर्नुहुन्छ?
ए साथी, यो हिटलर भन्ने मान्छे नि संसार जित्न हिँडेका थिए, यिनीहरूको त के स्वाइको के पियोली के हुन् भने क्या, लुइस चौधौँ I am the state भन्थे, यो राज्य नै म हुँ भन्ने मान्छेलाई त त्यहाँका जनताले टाउको काटेर फुटबल खेल्यो भने एकजना फुच्चेले चाहिँ त्यो माथिबाट चाहिँ डोज दिएको भरमा, सहयोग गरेको भरमा केही हुँदैन। देखाउन् न, एउटा अक्सिजनको सिलिन्डर ल्याएर सहयोग गरौँ न हामी मान्छौँ, एउटा अक्सिजन कन्सन्ट्रेसन ल्याएर सहयोग गरौँ न हामी मान्छौँ, होइन?
अनि
गरिब मुखाको बस्तीमा एक बोरा चामल दिएर सहयोग गरौँ न हामी मान्छौँ।
होइन, बिचरा त कस्तो भने होइन, कारबाही त नहुने भन्ने कुरा नै हुँदैन।
उहाँमाथि कारवाही होला ज्ञानेन्द्र सर?
मेन कुरा के, बिचरा उसैको परिवारहरूलाई हामीले बसाइराखेका थियौँ कि, जसले हामीलाई आक्रमण गरे नि, उनैका परिवारहरूलाई हामीले बसाइराखेको अवस्था थियो। आक्रमण यस्तो भयानक स्टाइलले भयो कि त्यो फिल्मी स्टाइलमा भयो कि, गाडी रोकियो पहिला पुरै सडकमा,
पहिला चाहिँ ओह्रालोमा रोकियो क्या, गाडी ओह्रालो अगाडि चाहिँ
ओह्रालोमा रोकियो, ओह्रालोबाट भाग्छन् कि भनेर अगाडि आइसकेपछि त्यो घरको अगाडि पुरै यति ठुलो ठुलो ढुङ्गा, जबकि
ओह्रालोमा रोक्यो ढुङ्गाहरू।
अप्टिकल सडक।
गाडी तपाईँको अप्टिकल फाइबर लगाइयो, पुरै त्यो आतङ्ककारी गतिविधि जस्तो क्या त्यो योजनाबद्ध रूपमा। त्यो गाडी रोकिएपछि हामी गाडीबाट निक्ल्यौँ अनि आक्रमण चौतर्फी आक्रमण गर्न सुरु गरियो। म चाहिँ बिचरा मलाई सुरक्षा दिने जुन एकजना हाम्रो अभियन्ता हुनुहुन्छ, नेपाल प्रहरीको पुल हल्दार साहब पनि हुनुहुन्छ, उहाँ सख्त घाइते हुनुहुन्छ, उहाँले आज मेरो जीवन सुरक्षित गरिदिनु भयो। तर अहिले उहाँ आइसियु बेडमा हुनुहुन्छ, उहाँ अहिले होसमा हुनुहुन्न। अर्को चाहिँ जसले मलाई गाडी चलाएर यहाँसम्म पुर्याएको भाइ, जसको कुनै दोष छैन, ऊ पनि अहिले अचेत अवस्थामा छ। यिनीहरूले मलाई सुरक्षित गराए। मलाई चाहिँ सुरुमै त्यहाँ गइसकेपछि झ्याम्मै हानियो, हानेपछि म चाहिँ कुदेर यो गएर यो सबै यो हिलो लागेको हो, यो म चाहिँ तपाईँको सुँगुरको त्यो खोर जस्तो रहेछ, अनि त्यसमा गएर म झन्डै 1.5 घन्टा चाहिँ म लुकेर बसेँ। अनि मलाई त्यो चौतर्फी रूपमा तपाईँको के गर्यो भने टर्च लगाएर खोजियो के, त धन्न तपाईँको के भइदियो भने त्यो टर्चले चाहिँ हामीलाई देखेन र हामी बाँच्यौँ। र
र उहाँहरू अहिले घाइते हुनुहुन्छ। लात्ती लात्तीले हान्नेदेखि लिएर दुनियाँ गरियो। यस्तो किसिमको जघन्य अपराध, जबकि हामी उनीहरूलाई नै बचाउनका लागि यहाँ स्वास्थ्य सामग्री ल्याइराखेका छौँ।
हजुर, जुन रूपमा उहाँहरूलाई कारबाही भएन भने अब ज्ञानेन्द्र शाहीले के गर्छ त सुर्खेतमा?
नेपाली जनताले गर्छन्, सुर्खेतका नागरिकले गर्छन् र नेपालका सबै सुर्खेतका नागरिकलाई मेरो 10 औँला जोडी बिन्ती छ, यस्ता अपराधीलाई अब त्यत्तिकै छोड्नु भयो भने यो देश कहिल्यै पनि विकास हुँदैन। जसरी अहिले मरिराखेका छौँ औषधि उपचार नपायो भने यहाँभन्दा डबल हिसाबले मर्छौँ हामी। त्यही भएर अब यो फैसला अदालतले होइन जनताले गर्छन्, अब जनताले गरून्, हाम्रो चाहिँ यही धारणा छ।
Thank you so much.
हस्, धन्यवाद।